अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने सबै वस्तुमा आयात कर लगाउने घोषणा गर्नुभएको छ। ट्रम्पले गरेको आयातित सबै वस्तुमा माथि 10% भन्सार शुल्क आयकरको घोषणा शुक्रबारदेखि लागू हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पको यो घोषणाले विश्व बजारका लागि महत्त्वपूर्ण हुने बताइएको छ। केही देशमाथि अमेरिकी व्यापार घाटाको आधारमा अधिक आयात कर लाग्ने अनुमान गरिएको छ, जुन 50% सम्म पनि हुन सक्छ, जुन अप्रिल 9बाट सुरु हुने बताइएको छ। ट्रम्पले बेलायती वस्तुमाथि 10% आयात कर लाग्ने स्पष्ट गर्नुभएको छ। युरोपेली सङ्घलाई 20%का दरले भन्सार शुल्क लाग्ने भएको छ। सबै विदेशी सवारी साधनमा 25% आयात कर बिहिबार मध्यरातबाट लागू हुने भनिएको छ। व्हाइट हाउसको रोज गार्डनमा ट्रम्पले एक वक्तव्य दिँदै यो मुक्ति दिवस भएको र यसले अमेरिकाको लागि स्वर्ण युगको सुरुवात गर्ने उल्लेख गर्नुभयो। केही विश्व नेताहरूको निराशाजनक प्रतिक्रिया व्यक्त गरिरहेका छन् भने व्यापार युद्धको सङ्केत गरेका छन्। प्रमुख साझेदार राष्ट्रहरू प्रतिकारात्मक कदम चाल्न तयारीमा छन्। अर्थशास्त्रीहरूले आर्थिक मन्दीको चेतावनी दिइरहेका छन्, जसले गर्दा विश्व बजार तनावग्रस्त देखिएको छ। यो दोस्रो विश्वयुद्धपछिको अन्तर्राष्ट्रिय व्यापारमा आएको सबैभन्दा ठूलो परिवर्तन मानिएको छ।